परमपिता परमात्मा परमेश्वरलाई अनगिन्ती धन्यवाद। म गुरु मसीह येशूको नाउँमा। परमात्मा परमेश्वर आत्मामा हुनुहुन्छ भनेर चिनाउनु हुने प्रकाश सरजी, सुशीला म्याडमजी, उहाँको समस्त परिवारलाई टाढैबाट भए नमन व्यक्त गर्न चाहन्छु र ईश्वरको भरिपूर्ण आशिष बर्सिराखोस् भन्न चाहे। ईश्वरलाई धन्यवाद म गुरु मसीह येशूको नाउँमा। देश विदेश परदेश स्वदेशमा पनि परमेश्वरको राज्यलाई चलाएर बस्नुहुने, परमेश्वरको दुई धारे तरवार भन्दा नि धारिलो वचनलाई प्रसारण गरेर बस्नुहुने सम्पूर्ण अग्रज अगुवा लिडरजीहरूप्रति नि राजु तामाङको तर्फबाट शिर निहुराई नमस्कार गर्न चाहन्छु। ईश्वरलाई धन्यवाद म गुरु मसीह येशूको नाउँमा। र जति पनि यो युट्युब च्यानल हेरेर बस्नुहुने आत्मिक जनहरूलाई पनि शिर निहुराई नमस्कार गर्न चाहन्छु। ईश्वरको भरिपूर्ण आशिष बर्सिराखोस् भन्न चाहे। ईश्वरलाई धन्यवाद म गुरु मसीह येशूको नाउँमा। हजुरहरूको एक सब्सक्राइबले, एक सेयरले हरेक दिन दुखीहरूबाट यो सुसमाचार पुग्न सफल हुनेछ। सुसमाचारको प्रचार गर्नु भनेको स्वयं परमेश्वरको काम गरेको सरह हो। त्यसैले सम्पूर्णले सेयर, कमेन्ट, सब्सक्राइब गरेर साथ सपोर्ट गरिदिनु होला। हरेक दिन दुखीको पासमा पुर्याइदिनु होला। हरेकले चाहिँ नि सुसमाचार पाउनेछ। त्यसमा पनि ईश्वरलाई धन्यवाद म गुरु मसीह येशूको नाउँमा। परमात्मा परमेश्वरले त हामीलाई रोमी 10:9 अङ्गीकार गरेको दिन देखाएर उद्धार र उन्नति, संरक्षण र रक्षा सुरक्षा त्यही दिनदेखि हामीलाई गर्नुभएको छ परमात्मा परमेश्वरले। तर आज हामी विश्वासी जन भइकन पनि किन हालतमा परिरहन्छौँ, किन समस्यामा परिरहन्छौँ भन्दा तपाईँ हाम्रो अङ्गीकार नै गलत भइरहेको छ। परमात्मा परमेश्वर भन्नुहुन्छ, तिमीलाई जे चाहिन्छ त्यो बोल्ने गर, तिमीले प्राप्त गरिसक्छौ। परमात्मा परमेश्वर भन्नुहुन्छ, तिमीलाई चाहिने शब्द मात्रै बोला, तिमीलाई नचाहिने शब्दहरू नबोला। परमेश्वरले बारम्बार सिकाउनुहुन्छ। तर तपाईँ हाम्रो अङ्गीकार के हुन्छ त? हिजोको सांसारिकको जीवनमा हामीले जे अङ्गीकार गर्दै आयौँ, जे हामीले प्रस्तुत गर्दै आयौँ, आजसम्म त्यही अङ्गीकार हामीले छुटाउन सकेको छैन। अलिकति टाउको दुख्यो पनि शैतानले चलायो मलाई हुन्छौँ। त्यो चिजलाई हामीले बिर्सनु पर्ने चिजलाई घरिघरि सम्झिरहेका हुन्छौँ। शैतानिक हामीले घरिघरि उसलाई बोलाइरहेका हुन्छौँ र ऊ फर्केर आइहाल्छ नि। त्यसै पनि शैतानले गर्दा मलाई हालत आयो, शैतानले मलाई यो गर्यो, शैतानले मलाई त्यो गर्यो। हामीले शैतानलाई पुकार्न छोडेकै छैन त शैतानले हामीलाई कसरी छोड्छ त, होइन? परमेश्वर पिताले भन्नुभएको छ, मृत्यु पनि तिम्रै जिब्रोमा छ, जीवन पनि तिम्रै जिब्रोमा छ। तिमीलाई के चाहिन्छ त मेरो बच्चा, त्यही मात्रै अङ्गीकार गर। परमेश्वर पिताले हामीलाई बारम्बार सिकाउनु भएको छ। तर तपाईँ हाम्रो अङ्गीकार भनेदेखि सधैँभरि मृत्युको छ, सधैँभरि नेगेटिभको छ। अनि हामीले उद्धार कहाँबाट पाउँछ त हजुर? जब आउँछ, हालत आउँछ, त्यो भनेको सामान्य हालत हो। तपाईँको टाउको दुख्ने, पेट दुख्ने, खुट्टा दुख्ने, घाँटी दुख्ने, यिनीहरू भनेको सामान्य हालत हो। एकदम परमेश्वरको सन्तानको लागि त्यतिको हालत नआए पनि, त्यतिको हालत नआए त के परमेश्वरको सन्तान भन्नु? कसरी विश्वासमा अगाडि बढ्नु? तपाईँले जब समस्या नै आउँदैन भने तपाईँले परमेश्वरलाई भुल्नुहुन्छ। फेरि हालत चाहिन्छ हामीलाई विश्वासमा अगाडि बढ्नको लागि, परमेश्वरलाई अझ पछ्याउनको लागि, परमेश्वरको राज्यको अझ तलास गर्नको लागि हालत चाहिन्छ हामीलाई। त्यो हालतबाट उठेपछि बल्ल परमेश्वरको राज्य देखिन्छ, बल्ल परमेश्वरको काम देखिन्छ। त्यही भएर आएको हालतदेखि हामी तर्किने होइन, तर्सिने होइन, डराउने होइन। यो त मेरो उन्नतिको लागि हो, यो त मेरो प्रगतिको लागि आएको हालत। परमात्मा परमेश्वरको जीवित वचन मसँग छ। गुरु मसीह येशूको हात मेरो शिरमा छ। गुरु मसीह येशूमा भएको शक्ति सामर्थ्य परमात्मा परमेश्वरले मेरो हातमा दिनुभएको छ। शैतान दुष्टलाई म भगाउन सक्छु, शैतान दुष्टलाई म लखड्न सक्छु, भूत आत्मालाई म भगाउन सक्छु भनेर यस्तो खालको अङ्गीकार गरेर परमात्मा परमेश्वरलाई धन्यवाद व्यक्त गरेर गुरु मसीह येशूको नाममा हुकुम गर्नुहोस् त, त्यो शैतानलाई तुरुन्तै भागिहाल्छ। अनि जब त्यो आफैले चाहिँ नि हट भनेर हट्ने चिजलाई आयो आयो आयो, मलाई दुःख दियो, मलाई दुःख दियो, तपाईँले पुगाइरहनुहुन्छ त, अनि आइरहन्छ त। त्यो पुकार्न छोड्नुहोस् न, भगाउन सुरु गर्नुहोस्। जब देखिन्छ तब भगाउन सुरु गर्नुहोस्। अगुवाको हात भएर चङ्गाइ लिनु, लिडरको हात भएर चङ्गाइ लिने होइन। परमपिता परमात्माले हरेकको हातमा दिनुभएको छ शक्ति। जुन दिनमा ग्रहण गर्यौं स्वर्गदूत साथमा, जुन दिनमा ग्रहण गर्यौ स्वर्गदूत छ साथमा, तिम्रो शक्ति दियो ईश्वर हाम्रो हातमा, तिम्रो शक्ति दियो ईश्वर हाम्रो हातमा। साँच्चै आए शान्ति पाए सत्य जानी हो, साँच्चै आए शान्ति पाए सत्य जानी हो, म साँच्चै आएको ईश्वर चिन्न हो, म साँच्चै आएको ईश्वर चिन्न हो। यो भजन त्यत्तिकै लेखेको छैन हजुर, यसमा सत्यता छ। परमेश्वरको नअङ्गीकार गरेको दिन दिहाडा परमेश्वरमा भएको शक्ति सामर्थ्य जति गुरुमा छ, जति येशू गुरुमा छ, त्यति बराबर नै तपाईँ हाम्रो हात हातमा छ। अनि हामी किन डराउने, किन पछि पर्ने? शैतानले सताउँदैछ, शैतानले दुःख दिँदैछ। नै, गुरु मसीह येशूको नाममा हुकुम गर्नुहोस्, तपाईँको मुखको निस्केको शब्दद्वारा पनि शैतान दुष्ट भागिसकेको हुन्छ। जब हामीले मनलाई पोजिटिभ गरेर गुरु मसीह येशूको नाममा परमात्मा परमेश्वरलाई पुकार्न थाल्छौँ, तब ती शैतान पहिल्यै चाहिँ डराएर भागिसकेको हुन्छ। त्यसैले जहिले पनि पोजिटिभ मात्रै बोल्ने गर्नुहोस्, जहिले पनि आफूलाई चाहिने कुरा मात्रै बोल्ने गर्नुहोस्। सांसारिकमा त हामीले हरेक देखेको चिजहरूलाई मात्रै विश्वास गर्छौँ, गर्दै आएको पनि हो, तर यो राज्यमा भनेको नदेखेका कुराहरूलाई विश्वास गर्नुहोस्। तपाईँको शरीरमा कुनै समस्या आयो भने मानिलिउँ तपाईँको पेट कटकट दुखिरहेको छ, तर त्यो दुखाउने तत्त्वलाई तपाईँले देखेको हुँदैन नि, तर तपाईँलाई विश्वास भइरहेको छ मलाई पेट दुखाइरहेको छ, किन भन्दा त्यो दुखाइको फिल तपाईँले गरिरहनु भएको छ, त्यसैले तपाईँलाई विश्वास छ। शैतानिकले मलाई सताइरहेको छ भन्ने तपाईँलाई विश्वास छ, तर त्यही विश्वास परमात्मा परमेश्वरलाई गर्नुहोस् त। यो जगत सृष्टि गर्नुभएको परमपिता परमात्माले हो। मरेको 3 दिनमा हाम्रा गुरु मसीह येशूलाई परमपिता परमात्माले बौरी उठाउनु भएको हो भनेर विश्वास गर्नु त। त्यस्ता समस्या त कहाँ जान्छ, कहाँ जान्छ। त्यस्ता समस्याले त हामीलाई छुनै सक्दैन, किनभने हाम्रो गुरु मसीह येशूलाई मरेको 3 दिनमा परमेश्वर पिताले जीवित गराउनु भएको हो भन्ने हामीले त्यो विश्वास गरेर नै परमात्मा परमेश्वरले पुत्रको अधिकार दिएको हो। तपाईँ हाम्रो हात हतियार शक्ति सामर्थ्य त बोकेर हिँड्नु पर्दैन त हामीले हेर्नु त। संसारिक त हात हतियार बोकेर हिँड्नुपर्छ। लडाइँमा जाँदा, कतै चाहिँ युद्धमा जाँदा हात हतियार गोला बारुद चाहिँ बोकेर जानुपर्छ। तपाईँ हामीसँग त आफ्नो आत्मामा छ शक्ति सामर्थ्य, हात हतियार, शैतानलाई लडाउने हात हतियार आत्मामा बोकेका छौँ। जहाँनिर देखिन्छ हालत त्यहाँनिर हुकुम गर्नुहोस् गुरु मसीह येशूको नाउँमा। त्यस्ता शैतानको युक्तिहरू कहाँ भाग्छ, कहाँ भाग्छ। परमात्मा परमेश्वरले हरेक समस्याभन्दा हामीलाई ठुलो बनाउनु भएको छ। त्यो शैतानलाई त पाइतालो मुनिको धुलो बनाउनु भएको छ। त्यसैले शैतान त पाइतालोको धुलो हो, तँभन्दा म ठुलो हो, मभन्दा मेरो परमात्मा ठुलो हो भनेर अङ्गीकार गर्ने गर्नुहोस्। नै हाम्रो मुखबाट पोजिटिभ निस्किनुपर्छ। पोजिटिभ शब्दमै शक्तिशाली छ, नेगेटिभमा केही पनि छैन हजुर। नेगेटिभ त हिजो भोग्न भोगियो त, देख्न देखियो त होइन र? यो उमेरसम्म देख्न देखियो, हामीले धेरै चाहिँ प्रतिस्पर्धा गरेर आएको तपाईँ हामी पनि हो। आज चाहिँ ती चिजबाट हामी मुक्ति भएर चाहिँ एउटा सही मार्गमा हामीले फेला पारेका छौँ, सही निर्देशनमा हामी हिँडेका छौँ। अब अझै पनि हामीले नेगेटिभ कुराहरू गर्न थाल्यो भने हामीलाई कहाँबाट जीवन पाइन्छ त हजुर? त्यसैले नेगेटिभ कहिले पनि नबोल्नु होला, नेगेटिभ कहिले पनि नसोच्नु होला। हामीले नेगेटिभ भनेको कसैको लागि सोच्नु हुँदैन। भन्नेले भन्छन् यसले के गरेछ, यसले कसलाई भड्काछ, यसले कसलाई चाहिँ उक्साएको छ भन्नेले भन्छन्, किनकि त्यो व्यक्तिको नजरै सांसारिकको छ। तर हामीलाई थाहा हुनुपर्छ कि हामी कहाँको मान्छे हो। हामी यो स्थानमा बसेर परमात्माको निगरानीमा बसेर हामीले कसैलाई पनि भड्काउने काम र तडपाउने काम, उक्साउने काम हामीले गर्नु हुँदैन। त्यो तपाईँलाई हामीलाई थाहा हुनुपर्छ। परमात्माको राज्यमा के सही हुन्छ, के उचित हुन्छ, के असही हुन्छ, के गलत हुन्छ, तपाईँ हामीले छुट्याउन सक्नुपर्छ। सांसारिकको मान्छेले त जे पनि भन्छ, जे पनि गर्छ, उसको नजर नै सांसारिक छ भने विश्वासमा आएर मात्रै पनि हुँदैन। आज धेरै अधिकांश मान्छेहरू देखेका छौँ, विश्वासी जन भएकन पनि उसको नजर चाहिँ नै सांसारिकको नजर भइरहेको, कोहीसँग बोल्यो कि यसले भड्काउँदैछ मान्छे, कोहीसँग कुरा गर्दै कि ओहो यसले बिगार्ने भयो, यसले उक्साउने भयो, त्यो सोचहरू बोकेका मान्छेहरू धेरै हामीले देखेका छौँ। तर ईश्वर धन्यवाद, किनभने उसलाई पनि सद्बुद्धि दिनुहोस्। किनभने मैले भड्काएको र मैले गलत बोलेको छ छैन त तपाईँले देख्नु भएको छ, तपाईँले सुन्नु भएको छ, तपाईँको नजरबाट कुनै चिज पनि लुक्दैन, त्यो मलाई थाहा छ पिता। जसले गलत बोले पनि उसलाई पनि क्षमा गर्नुहोस् पिता भनेर हामीले माग्नुपर्छ। कसैलाई औँलाउने होइन, कसैलाई घोच्याउने होइन, कसैलाई दोष देखाउने होइन तपाईँ हामीले। त्यसैले परमात्मा परमेश्वरको सन्तान हाम्रो लागि सर्वहारा सबै बराबर सन्तान हो। कसैलाई काखा कसैलाई पाखा न त हाम्रो पिताले गर्नुहुन्छ न त हामीले गर्न पाउँछौँ। जसरी पिता परमेश्वरले हरेक जातलाई समेट्नु भएको छ, पिता परमेश्वरले हरेक धर्मलाई समेट्नु भएको छ, हरेक वर्गलाई पिता परमेश्वरले समेट्नु भएको छ, धनीलाई पनि समेट्नु भएको छ, गरिबलाई पनि समेट्नु भएको छ, शिक्षितलाई पनि पिताले समेट्नु भएको छ र शिक्षाविहीन व्यक्तिलाई पनि परमेश्वरले समेट्नु भएको छ। त तपाईँ हामी को हो र पक्षपात गर्नलाई? तपाईँ हामी को हो र पक्षपात गर्नलाई? यो नराम्रो त्यो राम्रो, त्यो नराम्रो यो राम्रो भन्न छुट्याउने तपाईँ हामी को हो र? परमेश्वरको वचन पाएको व्यक्तिले त्यो सोच कहिले पनि गर्दैन। परमेश्वरको वचन खाएको व्यक्तिले त्यो दुस्साहस कहिले पनि गर्दैन। कसैलाई भड्काउने र उक्साउने काम त्यो परमेश्वरको सन्तानले कहिले पनि गर्दैन। सचेत रहनुहोस् यस्ता व्यक्तिहरूसँग, टाढा बस्नुहोस् यस्ता व्यक्तिहरूसँग, किनकि सङ्गत बिनाको फल एक दिन हामीले देखिन्छ अवश्य पनि। तपाईँले रक्सी नखानु होला, तपाईँ रक्सी खानेको सङ्गत गर्नुहोस्, 1-2 महिनाभित्रमा तपाईँ पनि खाने हुन्छ, त्यो सङ्गतको गुणाको असर हो त्यो। त्यसैले नेगेटिभ बोल्ने व्यक्तिहरूसँग सङ्गत नगर्नुहोस्, चाहे त्यो परमेश्वरकै सन्तान किन नहोस्, चाहे त्यो यो राज्यको धनाढ्य व्यक्ति किन नहोस्, गलत अङ्गीकार गर्ने व्यक्तिसँग सङ्गत नगर्नुहोस्। भोलिको दिनमा तपाईँ पनि गलत अङ्गीकार गर्न पुग्नुहुन्छ, किनभने त्यो सङ्गतको असर हो। हामीले मान्छे चिन्न सक्नुपर्छ, को सही को गलत हामीले छुट्याउन सक्नुपर्छ। विश्वासी मात्रै भनेर हुँदैन, परमात्मा परमेश्वरको वचनलाई फलो गर्ने हो हामीले। कुनै मान्छेको अनुहार राम्रो छ भनेर पछि लाग्यो भने दुःख हामीले नै पाउने हो। यो कुरामा सचेत रहनुहोस्, जागा रहनुहोस्। गर्दै नगरेको काममा पनि हामीलाई कसैले फसाइराखेको हुन्छौँ, त्यो अवस्थामा पनि हामी निर्दोष भएर ढुक्क भएर परमेश्वरप्रति हामीले विश्वासमा अडिग भएर हामी चाहिँ अडा र खडामा विश्वासमा अगाडि बढ्यो भने हामीलाई निश्चित रूपमा न्याय परमेश्वर पिताले दिनुहुन्छ। यसमा पनि ईश्वरलाई धन्यवाद म गुरु मसीह येशूको नाउँमा। त्यसैले तपाईँहरूको आत्मामा भएको ईश्वरलाई तपाईँले निहाल्नु भएको छ कि छैन? तपाईँको आत्मामा भएको ईश्वरलाई तपाईँले खोज्नु भएको छ कि छैन? परमात्मा परमेश्वरले भन्नुभएको छ, समय छँदैन मलाई चिन र समय छँदैन मेरो काम गर र जति खोज्न सक्छौ समय छँदैन मलाई खोज, जति पाउँछौ अझै खोज, परमेश्वर पिताले भन्नुभएको छ। त ईश्वरलाई धन्यवाद म गुरु मसीह येशूको नाउँमा। आजको दिनमा परमात्मा परमेश्वर स्वयं मेरो मुख भएर यति नै बोल्न चाहनुभयो, यसमा पनि ईश्वरलाई धन्यवाद म गुरु मसीह येशूको नाउँमा। र यिनै शिक्षा वचनद्वारा हरेकको मनको आँखा खोलिदिइसक्नुभयो पिता परमेश्वर स्वयं आफैले सबैको चाहिने आत्मालाई जाँचेर बुझेर उद्धार र उन्नति परमेश्वर पिताले दिइसक्नुभयो। हरेकको घर घरमा आशिष उन्नति प्रगति यिनै शिक्षा वचनद्वारा प्रकट भइसक्यो भन्दै म पनि बिदा हुन चाहन्छु। ईश्वरलाई धन्यवाद म गुरु मसीह येशूको नाउँमा।